दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नभुल्नुहोला। आज मङ्सिर 16 गते मंगलबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे देश विदेशका विभिन्न सयौं समाचार एकैसाथ प्रसारण गर्दैछौँ। आजको समाचारमा नेपाली कांग्रेसभित्रको महाधिवेशनको किचलो समाधान भएको छ। साथै नेकपा एमालेमा ईश्वर पोखरेलले ओलीलाई टक्कर दिँदा कस्तो प्रभाव पर्दैछ त एमालेमा, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा रहनेछ। अन्तरिम सरकारले किन भ्रष्टाचारका फाइल खोल्न डरायो, अन्तरिम सरकार किन खुट्टा कमायो त, यो पनि एउटा गौण विषय बनेको छ। जेनजीका माग पूरा गर्न सकेन यो सरकारले, यसमा पनि जेनजीहरू आक्रोशित भएका छन्। उता दुर्गा प्रसाईले निर्वाचन कुनै पनि हालतमा हुन नदिने चेतावनी समेत दिएका छन्। भदौ 23को घटनाको जिम्मेवारी कसले लिने? विद्यादेवी भण्डारी भन्छन् तत्कालीन प्रधानमन्त्री केपी ओलीले लिनुपर्छ। महेश बस्नेतको आरोप कुलमान घिसिङ र रामेश्वर बीच 5 अर्बको सेटिङ छ, प्राधिकरण अब टाट पल्टिन्छ। महेश बस्नेतलाई शिक्षा मन्त्रीको काउन्टर, आफूले त्यसलाई स्वर्ग बनाए जस्तै गर्छस् केटा। सरकारलाई डिपी अर्यालको चेतावनी, रविमाथि नजरअन्दाज नगरियोस् नत्र हेक्का राखे हुन्छ। कुलमान घिसिङलाई बालेनको वचन, रासोपा नआए पनि तपाईलाई मेरो साथ रहन्छ, अगाडि बढ्नु म छु। विराटनगर विमानस्थलमा प्रचण्डलाई गाली गरेको आरोपमा एकजना प्रहरीको नियन्त्रणमा। आजको अपडेटमा यसबारेमा पनि विशेष जानकारी। फरार कैदीबन्दी र लुटिएका हतियारले चुनाव बिथोल्न कुनै पनि हालतमा नदिने गृहमन्त्री ओमप्रकाश अर्यालको दावी। बाबुराम भट्टराईको चेतावनी, नवयुवाको आक्रोश अझै व्यवस्था गरिए देश विस्फोटतिर जाने खतरा छ। विदेशमा रहेका नेपालीलाई मतदान गर्न सहमति नदिने दलको नाम सार्वजनिक गर्न सुमना श्रेष्ठको आग्रह। समानुपातिक निर्वाचन प्रणालीतर्फको कार्यक्रम मङ्सिर 20 गतेदेखि सुरु। युपी बसमा आगलागी, दूतावासका अनुसार 2 जना नेपाली सहित 7 जना अस्पतालमा भर्ना। रासोपाले भन्यो उम्मेद्वार हुँ भन्दै आफू खुसी प्रचार नगर्नुहोस्। जेनजी आन्दोलनबारे गोकुल बास्कोटाको टिप्पणी, हरेक युगको नेतृत्व युवाले नै गर्छन्, अब परिणाम दिनुपर्छ। जेनजी आन्दोलन र फेरिएको परिवेशबारे 5 सन्दर्भ कसले के भने त? कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने एकै ठाउँ आएर सहमतिको निर्वाचन लड्दै। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गत भदौ 23 गते भएको घटनाको जिम्मेवारी तत्कालीन सरकार र नेतृत्वले लिनुपर्ने बताएका छन्। कान्तिपुर टिभीको फायर साइटलाई अन्तर्वार्ता दिँदै उनले भदौ 23 गतेको घटनाको जिम्मेवारी तत्कालीन सरकार र सरकारको नेतृत्व लिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने उनको भनाइ छ। ओली नेकपा एमालेका वर्तमान अध्यक्ष हुन् भने भण्डारी नेकपा एमालेको पूर्व उपाध्यक्ष हुन्। उनी भण्डारीले नेतृत्वको हिसाबले भदौ 23 को घटनाको जिम्मेवारी केपी ओलीले लिनुपर्ने बताएका छन्। गत भदौ 23 गते भ्रष्टाचार अन्त्य, सुशासन कायम लगायत माग राखेर जेनजी पुस्ताका युवा विद्यालय पोसाकमै सडकमा उत्रिएका थिए। तर उनीहरूको प्रदर्शनका क्रममा प्रहरीले गोली चलाउँदा सोही दिन 19 जना र पछि उपचारका क्रममा 3 जनाको मृत्यु भएको थियो। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि र सुनसरीमा प्रहरीले चलाएको भनिएको गोली लागेर 23 युवाको मृत्यु भएको थियो। यही घटनाको जिम्मेवारी तत्कालीन ओली सरकार र प्रधानमन्त्री ओलीले लिनुपर्ने भण्डारीको माग छ। सामाजिक सञ्जाल बन्दको प्रक्रियासँगै भ्रष्टाचार अन्त्य र सुशासनको माग राखेर जेनजीले गरेको प्रदर्शन स्वाभाविक रहेको भन्दै उनले तर उनीहरूको प्रदर्शनमा ज्यान जाने गरी बल प्रयोग गरिनु गलत भएको स्पष्ट पारेका छन्। भदौ 23 को घटनाको जिम्मेवारी को त? भण्डारी भन्छन् तत्कालीन सरकारको समयमा भएको हुनाले तत्कालीन सरकारप्रति यो कुरा जानुलाई अन्यथा लिनु हुँदैन, किनभने जो सरकार छ तत्कालीन अवस्थामा त्यतिखेर घटना भयो भने अब तपाईँ भन्नुहोस् न, प्राकृतिक प्रकोपहरू आउँदा त सरकारलाई दोष आउँछ आउँदैन? सरकारको नियन्त्रणमा हुन्छ त बाढी पहिरो, तर पनि सरकारले व्यवस्था गर्न सकेन। अग्रिम सूचना दिनुपर्थ्यो कि यो समयमा यस्तो खालको मौसम बदलिरहेछ, यो हुन सक्छ भनेर उच्च सतर्कता अपनाउनु पर्थ्यो अथवा त्यसको लागि केही व्यवस्था गर्नु पर्थ्यो भन्ने कुरा माग हुन्छ भने यो चाहिँ विद्यार्थीहरू जुलुसमा आए एक त सुरक्षा प्रबन्ध पनि अलिकति व्यवस्थापन गरिएको हो कि अव्यवस्थापन गरिएको हो कि जस्तो कमजोर देखिन्छ। अर्को भनेको चाहिँ त्यसरी जुन गोलीबारी भएर विद्यार्थीहरू भनौँ त्यतिखेरको नवपुस्ताहरू एउटै घटनामा एउटै समयमा 22 जना करिबीको निधन हुनु भनेको चाहिँ त्यो अत्यन्तै दुःखद हाम्रो नेपालको इतिहासको दुःखदायी घटना हो। त्यसको तत्कालीन सरकारलाई अपजस र अपजस त आउँछ नै, जिम्मेवारी पनि लिनुपर्छ। तत्कालीन सरकार र प्रधानमन्त्री ओलीले राजनीतिक र नैतिक जिम्मेवारी लिन हच्किचाउन नहुने भन्दै उनले 23 गतेको घटनाको जिम्मेवारी त तत्कालीन सरकारले लिनुपर्ने बताएका छन्। होइन, राजनीतिक नेतृत्वको दोष कति हुन्छ, नैतिक जिम्मेवारीको कुरा हुन्छ, नैतिक जिम्मेवारी त लिनुपर्छ कि पर्दैन, यसको दोष सबै केपी ओलीको थाप्लोमा उनले खनाएकी छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेतले ऊर्जा क्षेत्रमा ठूलो नीतिगत भ्रष्टाचारको तयारी भइरहेको गम्भीर आरोप लगाएका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत नेता महेश बस्नेतले 5000 मेगावाट विद्युत खरिद सम्झौताका नाममा 5 अर्ब रुपियाँको आर्थिक चलखेल सेटिङको तयारी भएको आरोप लगाएका हुन्। महेश बस्नेतले ऊर्जा मन्त्री कुलमान घिसिङ र अर्थमन्त्री रामेश्वर खनालको मिलोमतोमा टेक अर पे प्रावधान राखी पिपिए गराउने र त्यसबापत मोटो रकम असुल्ने परपञ्च भइरहेको उल्लेख गरेका छन्। नेता महेश बस्नेतले अघिल्लो सरकारले बजेट वक्तव्य मार्फत नै टेक अर पे मोडेलमा पिपिए नगर्ने नीति लिएको स्मरण गराएका छन्। बिजुलीको आन्तरिक खपत वृद्धि नभएको, भारतीय बजारको सुनिश्चितता नभएको र रन अफ the river आयोजनाको बाहुल्यताले ऊर्जा सुरक्षामा जोखिम बढेको भन्दै उक्त नीति रोकिएको थियो। साथै सुखायाममा बिजुली अभाव हुने तर वर्षायाममा खेर जाने अवस्था र नेपाल विद्युत प्राधिकरणको कमजोरी वित्तीय स्वास्थ्यका कारण प्राधिकरणलाई थप भार नपार्न यस्तो निर्णय गरिएको उनले आरोप लगाएका हुन्। तर अहिले सोही नीति उल्टाउँदै 5000 मेगावाटको पिपिए गर्ने तयारी भइरहेकाले उनले दावी गरेका छन्। बस्नेतले लेखेका छन्, अहिले प्रबन्धकहरूसँग प्रति मेगावाट 10 लाख उठाउने गरी कुलमान र रामेश्वर खनालको डिजाइनमा 5000 मेगावाटको टेक अर पे पिपिए गर्ने प्रस्ताव अर्थ मन्त्रालयको सहमतिमा मन्त्री परिषदबाट स्वीकृति गराउने तयारी छ। साथै महेश बस्नेतले यो सेटिङको मुख्य उद्देश्य 5 अर्ब रुपियाँ सङ्कलन गरी चुनावी खर्चको जोहो गर्नु रहेको दावी समेत गरेका छन्। उनले 5000 मेगावाटको पिपिए गर्दा प्रति मेगावाटबाट 10 लाखका दरले कमिसन उठाउने योजना रहेको जिकिर गरेका छन्। उनले लेखेका छन्, यो काम फत्ते गरेपछि मात्रै पदबाट राजीनामा दिने कुलमान घिसिङको योजना छ। यदि यो निर्णय कार्यान्वयन भएमा नेपाल विद्युत प्राधिकरणमा आर्थिक रूपमा टाट पल्टने निश्चित रहेको चेतावनी समेत बस्नेतले दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विराटनगर विमानस्थलमा नेपाली कम्युनिस्ट पार्टी नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डमाथि चर्को स्वरमा गाली गरेको आरोपमा एकजना पक्राउ परेका छन्। नेकपाको विराटनगरमा आयोजित सन्देश सभा सकेर फर्किने क्रममा विमानस्थल परिसरमा हिजो सोमबार साँझ एक युवकले प्रचण्डलाई तथा नाम गाली गर्दै बराबिरहेका थिए। मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेलका अनुसार मादक पदार्थ सेवन गरेर ती व्यक्तिले प्रचण्डलाई तथा नाम गाली गरेको सूचनापछि पक्राउ गरिएको हो। प्रहरीले भने यस विषयमा औपचारिक जानकारी दिएको छैन। यद्यपि प्रहरी स्रोतका अनुसार प्रचण्डसँगै बुद्ध एयरको जहाजमा काठमाडौँ जाने तयारीमा रहेका उदयपुरका अनुप बहादुर बस्नेत पक्राउ परेका हुन्। उनलाई जिल्ला प्रहरी कार्यालय मोरङको हिरासत कक्षमा राखिएको छ। विमानस्थलमा प्रचण्डलाई देखेपछि ती व्यक्तिले तपाई प्रचण्ड होइन भन्दै प्रश्न गरेका थिए। ती व्यक्तिलाई प्रचण्ड हो भनेर जवाब पनि दिएका थिए। त्यसपछि ती व्यक्तिले मेरो घर जलायो, केही गर्न सकेनौ भनेको प्रहरी स्रोतले बताएको छ। प्रचण्ड आज हिजो साँझ 7 बजे काठमाडौँ फर्किने टिकट थियो। फ्लाइट डिले हुने भएपछि उनको टिकट 4:20बाट 6:45 बजेका लागि टिकट सारिएको थियो। प्लेन डिले भएपछि विमानस्थलमा पर्खने क्रममा प्रचण्डमाथि ती व्यक्तिले आफ्नो असन्तुष्ट राखेका थिए। नेकपाका नेता तथा तत्कालीन नेकपा माओवादी केन्द्र कोशी प्रदेश अध्यक्ष हर्कबहादुर नेमाङ मेक्सोनले भने प्रचण्डसँग ती व्यक्तिले चर्को स्वरमा बोलेको मात्रै बताएका छन्। ती व्यक्तिले मेरो घरमा आगो लगायो भनेपछि पिएसओले साइड लगाएको रहेछ, अलिक चर्को स्वरमा बोलेछन्, दुर्व्यवहार गरेको होइन र अहिले उनलाई प्रहरीको हिरासतमा राखिएको छ। थोरै मादक पदार्थ सेवन गरेका कारण पनि यो रिस पोखेको हुन सक्छ, तर प्रचण्डले भने उनलाई रिहा गर्न आग्रह गरिसकेका छन्। उनलाई पक्राउ नगर्न भन्दा भन्दै पनि प्रहरीले उनलाई हिरासत कक्षमा लगेर गएको छ र थप अनुसन्धान अगाडि बढाएको प्रहरी स्रोतले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनका क्रममा कारागारबाट भागेका कैदीबन्दी र लुटिएका हात हतियारका कारण चुनाव नबिथुलिने बताएका छन्। गृह मन्त्रालयले आज मंगलबार धनगढीमा आयोजना गरेको सुदूरपश्चिम प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री ओमप्रकाश अर्यालले फरार कैदीबन्दी पक्राउ गर्ने र लुटिएका हतियार बरामद गर्ने क्रम जारी रहेको जनाएका छन्। उनले चुनावसम्म सबै नियन्त्रणमा लिइसक्ने दावी गरेका छन्। हतियार र फरार कैदीबन्दीको विषयमा पटक पटक कुरा उठ्ने बताउँदै ओमप्रकाश अर्यालले उक्त विषयलाई अतिरञ्जित बनाउन नहुने बताएका छन्। फरार कैदीबन्दी फिर्ता ल्याउने र लुटिएका हतियार बरामद गर्ने क्रम पछिल्लो दिनमा दिन प्रतिदिन वृद्धि भएको छ। फरार कैदीबन्दी र बाहिर रहेका हतियारको कारणले चुनाव कुनै हालतमा बिथुलिँदैन। मन्त्री अर्यालका अनुसार यो कारणले निर्वाचन नै बिथुलिने हामीलाई हुन दिँदैनौँ, तिनलाई हामीले फिर्ता ल्याएर छाड्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु, अर्यालले भने। भादो 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा कारागारबाट भागेका 4552 कैदीबन्दी र बालबन्दी फिर्ता हुन बाँकी रहेको जानकारी उनले दिएका छन्। उनले कर्तव्य ज्यान मार्ने उद्योग सम्बन्धी जघन्य प्रकृतिका कसुरका फरारको संख्या भने कम रहेको दावी गरेका छन्। फरार अवस्थामा रहेका कैदीबन्दीलाई पक्राउ गर्न विशेष रूपमा अभियान चलाइरहेको पनि उनले स्पष्ट पारेका छन्। लुटिएका हतियारमध्ये अहिलेसम्म 727 थान बरामद गरेर फिर्ता गरिसकेको भन्दै उनले केही संख्यामा मात्रै बाहिर रहेको बताए। मन्त्री ओमप्रकाश अर्यालले सुरक्षा संवेदनशीलताका कारण लुटेका हात हतियारको संख्याबारे भन्न नमिल्ने उनले जिकिर गरेका छन्। सुरक्षा गोष्ठीमा प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाह र आन्तरिक मामिला तथा कानुन मन्त्री हिरा सार्कीले फरार कैदीबन्दी र लुटिएका हात हतियारका कारण भयरहित वातावरणमा चुनाव हुनेमा आशंका राखेका थिए। उनीहरूले गरेको आशंकाको जवाब दिँदै गृहमन्त्री अर्यालले सोही कारण चुनाव भने बिथुलिन नदिने बताउँदै आएका छन्। सुरक्षा गोष्ठीमा राजनीतिक दलले शान्तिपूर्ण तरिकाले गर्ने कार्यक्रमहरूमा विभिन्न किसिमले अवरोध भइरहेको सन्दर्भमा समेत प्रश्न उठेको थियो। त्यसको जवाफमा मन्त्री अर्यालले सरकार राजनीतिक दललाई बिना बाधा अवरोध कार्यक्रम तथा अन्य गतिविधि गर्न दिने विषयमा प्रतिबद्ध रहेको जवाब दिएका छन्। निर्वाचन र सुरक्षासँग सम्बन्धित विषयमा विशिष्ट अतिथि र अतिथिज्यूले केही ध्यान आकर्षण पनि गर्नुभएको छ। खास गरेर राजनीतिक दलका गतिविधिहरूमा कुनै पनि किसिमको हस्तक्षेप नहुने उनले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भनिन्छ हजार शब्दमा भन्न नसक्ने कुरा एउटा तस्बिरले बोल्छ। ऊर्जा भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग एउटा सोफामा बसेर तस्बिर सार्वजनिक गरे। उज्यालो नेपाल पार्टी निर्माणमा खटिएका घिसिङ शनिबार बेलुकी बालेन्द्रको निवास तिनकुने पुगेर छलफल गरेका थिए। मुलुकको पछिल्लो अवस्थाबारे छलफल भएको हो। उनेपा गठनमा सक्रिय रहेर काम गरिरहेका गणेश घिसिङले भने छलफल सकेपछि उनेपाका नेताहरूलाई कुलमान घिसिङले यसबारे ब्रिफिङ गरे, तर घिसिङले बालेनसँग भेट भएको कुरा भोलिपल्ट आइतबार बेलुका मात्रै सार्वजनिक गरेका थिए। फागुन 21 गते हुने प्रयोजनका लागि चुनाव फागुन 21 गते हुने चुनावी प्रयोजनका लागि दल दर्ता गर्ने अन्तिम समय आइतबार बेलुकी 5 बजेसम्म थियो। राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर जाने विषयमा निर्णायक छलफल गर्ने भन्दै उनेपाका नेताहरू निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न निर्वाचन आयोग गएका थिएनन्। आइतबार रासोपासँग छलफल गरेर टुङ्गो लगाएपछि मात्रै जाने उनीहरूको योजना थियो। त्यसैले उनीहरूले एउटै दल बनाउने, रासोपाकै चुनाव चिन्ह राख्ने तर नाम र सङ्गठनात्मक संरचनाबारे छलफल गरेर टुङ्गो लगाउन सकिने प्रस्ताव उठाए। उनेपाका नेताहरूले रासोपालाई एउटै दल बनाउन हदैसम्मको लचक हुन सकिने सन्देश पनि पठाए। आइतबार अपराह्नसम्म सहमति गर्ने प्रतीक्षामा उनीहरू थिए, तर रासोपासँगको संवाद अगाडि बढेन। त्यसपछि उनेपाले निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोग पुगेर दल दर्ताको निवेदन दिएको थियो। त्यसको केही घण्टापछि कुलमान घिसिङले आफ्नै फेसबुक मार्फत मेयर बालेन्द्र शाहसँग बसेको तस्बिर सेयर गर्दै लेखे, देश बनाउने अभियानमा हामी सँगै छौँ, मेयर शाह भने अगाडि बढ्नुहोस्। निकटहरूका अनुसार एक महिना यता मेयर बालेन्द्र शाह र मन्त्री कुलमान घिसिङ बीच करिब 10 पटक भन्दा बढी भेटवार्ता भएको छ। टेलिफोनमा पनि बाक्लै संवाद भइराखेको छ। हुन त नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदादेखि नै कुलमान र मेयर बालेन शाह बीच भेटघाट हुन थालेको हो। कार्यकारी निर्देशकबाट हटाइएपछि राजनीतिक मञ्चमा आउने तयारीमा रहेका कुलमानले बालेनसँग भेटेर यसबारे छलफल थालेका थिए। जेनजी आन्दोलनपछि मन्त्री बनेर आक्रामक काम गर्न थालेपछि बालेन्द्र र कुलमान घिसिङको छलफल बाक्लिएको निकटहरूले बताउने गरेका छन्। तर त्यस अघिका भेटवार्ताका कुनै पनि तस्बिर कुलमान घिसिङले बाहिर ल्याउन चाहेनन्। चुनावी प्रयोजनका लागि दल दर्ता गर्नु अघि बालेन्द्र शाहसँगको भेटले कुलमान हौसिएका छन्। उनेपाका कुलमानका विश्वासपात्र मध्येका एक गणेश घिसिङका अनुसार मेयर बालेन्द्र शाहले साथ दिने विश्वास दिलाएका छन्। मेयर साहबले तपाईँहरू अगाडि बढ्नुहोस्, मेरो सपोर्ट पूर्ण रूपमा रहन्छ भन्नुभएको छ। नयाँ राजनीतिक शक्तिहरू एक ठाउँमा आउन सके मात्रै वैकल्पिक धार बलियो हुने भन्दै बालेन्द्रले रासोपालाई पनि मिलाउनु पर्ने स्पष्ट बताएका थिए। रासोपा तपाईँ हामी सबै मिलेर एउटै पार्टी बनाएर जाउँ। म पनि कमिटीमा बस्ने केही साथीहरूको नाम दिन्छु, यसो हुँदा मलाई सपोर्ट गर्न सजिलो हुन्छ। कुलमानलाई बालेन्द्रको भनाई उद्धृत गर्दै उनेपाका एक नेताले नेपाली खबर मिडियासँग भनेका छन्। यदि रासोपा आएन भने तपाईँलाई मेरो साथ पूर्ण रूपमा रहन्छ, अगाडि बढ्नुहोस्।
यही कुरा कुलमान घिसिङले उनेपाका नेताहरूसँगको ब्रिफिङमा भनेका थिए। बालेनसँग भेटेर आए, सकारात्मक हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, कुलमान घिसिङले ब्रिफिङमा भनेका थिए। अब बालेनजी र उहाँको टिम उज्यालो नेपालसँग हुन्छ। बालेनले पटक पटकको भेटमा कुलमान घिसिङलाई प्रधानमन्त्री घोषणा गरेर जान तयार रहेको, आफ्नो र टिमको साथ र समर्थन रहेको बताउँदै आइरहेका छन्। आफ्ना विश्वासीला कुमार बेन र अन्य केहीलाई बालेन्द्रले रासोपा र कुलमान मिलाउन खटाएका थिए। उनीहरूले रासोपा सभापति रवि लामिछाने कारागारमा रहेकाले कुलमान घिसिङलाई सभापति बनाएर जाने प्रस्ताव पनि अगाडि लगेका थिए। तर यसलाई रविले अस्वीकार गरेपछि कुलमान घिसिङले अनुकुमार उपाध्यायको अध्यक्षतामा उनेपा गठन गरेका हुन्। शनिबारको भेटमा बालेन्द्रले खुलेर सहयोग गर्ने वचन दिएपछि कुलमान घिसिङले उनेपाका नेताहरूलाई दल दर्ता गर्न भनेका हुन्। रासोपा आए पनि नआए पनि सहयोग गर्ने बालेन्द्रको त्यही वचनपछि कुलमान घिसिङ उत्साहित भएको सो दलका नेताहरूले बताउने गरेका छन्। उनेपाका नेता जितराम वाइबाले पनि बालेनसँगको भेटपछि मिलेर जाने निश्चित भएको छ। बालेनसँग कुलमानको फाइनल भइसकेको छ। रविसँग भेटेर अन्तिम कुरा गर्ने संगठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण कसुरमा एक वर्षदेखि रासोपा सभापति रवि लामिछाने नक्खु कारागारमा छन्। यता कुलमान घिसिङलाई भित्राउन रासोपाका नेताहरूले कम्तीमा 2 महिनादेखि निरन्तर प्रयास गरिरहेका थिए। संवादका लागि रासोपाले कार्यवाहक सभापति डोलप्रसाद अर्याल, उपसभापति सोडी वाग्ले, नेताहरू शिशिर खनाललाई जिम्मेवारी दिएको थियो। उनीहरूले कुलमान घिसिङ, गणेश घिसिङ, राजु थापा, तारा जोशी लगायतका नेतासँग वार्ता पनि गरे, तर निष्कर्ष भने निस्किएन। यसपछि रवि लामिछानेले आफैसँग वार्ता गर्न नक्खु कारागार आउनुपर्ने सन्देश कुलमान घिसिङलाई पठाएका थिए। नक्खु जेलबाट रविले कुलमान घिसिङलाई पठाएका यी 5 सन्देश: 2 सभापति बनाउने प्रस्ताव अस्वीकार, रवि सभापति भन्दा कुलमान घिसिङलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने तयारी, ब्रेकथ्रु कसरत अब एकपटक रविसँग निर्णायक वार्ता गर्ने कुलमान घिसिङको भनाइ छ। रासोपासँग सोमबार 12 बजे वार्ता बस्ने तय भए पनि रोकिएको थियो। हाम्रो तर्फबाट फाइनल भइसकेको छ। अन्तिम हस्ताक्षर कुलमान नभई मिल्दै मिल्दैन, उनी निकट एक नेताले भनेका छन्। कुलमान घिसिङले एकपटक रवि लामिछानेसँग कुरा गर्ने भनिएको छ। जेलमा आफै जाने कि कोही अरू मान्छे पठाउने निश्चित भने भइसकेको छैन। 17 गतेको पार्टी घोषणा सभा सकेर उनी रवि लामिछानेलाई नक्खु कारागार भेट्न जानेछन्। बागमती प्रदेश कमिटी बनाइसकेको ऊ नेपाली कुलमान घिसिङको प्रमुख आतिथ्यमा बुधबार काठमाडौँमा दल घोषणा गर्दैछ। बाँकी प्रक्रियाको लागि रासोपाको मुख्य नेतासँग कुलमान घिसिङले कुरा गर्नेछन्। सधैँ बेलुका ब्रिफिङ लिन्छन् कुलमान। 3वटा मन्त्रालयको जिम्मेवारी लिएका कुलमान घिसिङ कहिले अनुगमनका लागि पूर्व पुग्छन् त कहिले सडकको प्रगति विवरण बुझ्न पश्चिम निस्किन्छन्। काम अल्पत्र छाड्ने ठेकेदारमाथि उनले कारबाही अभियान चलाएका छन्। 100 भन्दा बढी ठेक्का तोड्ने निर्णय गराइसकेका छन्। मन्त्रालयको कामले भ्याइ नभई भएका उनको व्यस्तता दल दर्ता गरेपछि झन बढेको छ। पार्टीको कामबारे उनले प्रत्येक दिन बेलुका 9 बजेपछि नेताहरूसँग ब्रिफिङ लिने काम गरेका छन्। एकाध बाहेक पार्टीको छलफल सधैँ बेलुका गर्ने गरिराखेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। महाधिवेशन निर्वाचन अघि कि पछि भन्ने रस्साकसीका बीच नेपाली काङ्ग्रेसले आउँदो पुस 26 गतेदेखि 28 गतेसम्म 15औं महाधिवेशन गर्ने निष्कर्ष निकालेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले विशेष महाधिवेशनको विषय थाती राख्दै नियमित महाधिवेशनको समय तालिका ल्याउन सफल भएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको माग गर्दै आइरहेका थिए, तर अब उनीहरूको माग पनि तत्कालका लागि रोकिएको छ। सभापति देउवाको अगुवाईमा पुसमा नियमित महाधिवेशन गर्ने कार्यतालिका आए पनि महामन्त्री भने विश्वस्त हुन सकेका छैनन्। उनीहरूले नियमित महाधिवेशन तोकिएको समयमा नभएमा विशेष महाधिवेशनको विकल्प नरहेको बताउँदै आइरहेका छन्। काङ्ग्रेसले सार्वजनिक गरेको नयाँ कार्यतालिका अनुसार नयाँ क्रियाशील सदस्य वितरण मङ्सिर 20 गतेभित्र गरिसक्ने उल्लेख छ। विशेष महाधिवेशन पक्षधर नेताहरूले भावना समेत समाधान हुने गरी पुसमा महाधिवेशन गर्ने निर्णय भएको कार्यवाहक सभापति पूर्णबहादुर खड्काले जानकारी दिएका छन्। महाधिवेशन मितिमा सहमति जुट्न नसक्दा केन्द्रीय समिति बैठक पटक पटक स्थगित हुँदै आएको थियो। सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापति खड्का, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मासँग चरणबद्ध रूपमा छलफल गर्दै आइरहेका थिए, जसले गर्दा पनि अन्तत महाधिवेशन काङ्ग्रेसको निर्धारित मितिमा हुने भएको छ अथवा नियमित महाधिवेशन हुने भएको छ। त्यसैगरी यता भने नेकपा एमालेको यसै मङ्सिरको अन्तिम साता हुन लागेको 11औं महाधिवेशनको रस्साकसी सुरु भइसकेको छ। शनिबार मात्रै देशभरबाट नेकपा एमालेका महाधिवेशन प्रतिनिधि छनौट भइसकेका छन्। मङ्सिर 27, 28 र 29 गतेसम्म काठमाडौँमा महाधिवेशन हुने कार्यक्रम छ। अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनबाट फेरि अध्यक्षमा दोहोरिने तयारी गरिरहेका छन्। उनी अध्यक्ष चुनिए उनको यो तेस्रो कार्यकाल हुनेछ। आफूलाई तेहरिन रोक्ने विधानको व्यवस्था भदौमा सम्पन्न विधान महाधिवेशनबाट उनले हटाइसकेका छन्। विधानमा यसअघि दुई पटकभन्दा बढी अध्यक्ष हुन नपाउने र 70 वर्षीय उमेर हदको व्यवस्था थियो, जुन ओलीकै लागि विशेष महाधिवेशनले संशोधन गरेर हटाएको थियो।
आठौं महाधिवेशनदेखि अध्यक्ष हुन कोसिसमा रहेका ओली पहिलो प्रयासमा झलनाथ खनालसँग पराजित भएका थिए। नौं महाधिवेशनमा माधव कुमार नेपाललाई हराउँदै उनी अध्यक्ष चुनिएका थिए। त्यसपछिका राजनीतिक घटनाक्रमले नेकपा एमाले भित्र उनलाई ओली नै एमाले र एमाले नै ओली जस्तो शक्तिशाली अवस्थामा पुर्याएको छ। गाउँदेखि केन्द्रसम्मको नेकपा एमालेको ठूलो पंक्ति अहिले पनि ओलीको नेतृत्व बिनाको एमाले कल्पना गर्न सक्ने अवस्थामा छैन। यही परिवेशमा 2078मा चितवनमा सम्पन्न 10औं महाधिवेशनमा ओलीलाई भीम रावलले टक्कर दिएका थिए। राहुल फराकिलो मतान्तरले हारे। हारेको मात्र नभई उनले लगातार ओली विरुद्ध फरक मत राखिरहे। सोही कारण उनलाई साधारण सदस्य समेत नरहने गरी नेकपा एमालेबाट कारबाही गरिएको थियो। 11औं महाधिवेशन सम्मुख आइपुग्दा यसपटक ओलीलाई आफ्नै पुराना सारथी ईश्वर पोखरेलले चुनौती दिँदै आएका छन्। पोखरेल नेकपा एमालेको वरिष्ठ उपाध्यक्ष हुन्। यसअघि पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमाले सदस्यता दिलाएर ओली विरुद्ध मैदानमा उतार्न चाहन्थे, तर ओलीकै इसारामा नेकपा एमाले पूर्व राष्ट्रपति भण्डारीले गरेको सदस्यता नवीकरण रद्द गरिदियो, जसले उनको नेकपा एमालेको नेतृत्व लिने सपना तुषारपात भएको छ। ओलीको विकल्पमा पूर्व राष्ट्रपति भण्डारीलाई सार्ने प्रयास असफल भएपछि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल आफै मैदानमा उत्रिँदैछन्। पोखरेललाई ब्याकअपमा पूर्व राष्ट्रपति भण्डारीको आड छ। सोही कारण पोखरेलका लागि सबैभन्दा शक्तिशाली सारथी नै भण्डारी बनेकी छन्। पोखरेलको चुनावी रणनीति निर्माणका लागि पूर्व राष्ट्रपति भण्डारीकै थापा गाउँ स्थित सम्पर्क कार्यालय प्रयोग भइसकेको पनि स्रोतले बताएको छ, जहाँ पोखरेललाई खुलेरै सहयोग गर्न लागेका नेताहरूले बैठकदेखि जमघट गरेका छन्। पोखरेललाई भण्डारी बाहेक उपाध्यक्षहरू सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी शाक्य, युवराज गेवालीको पनि साथ छ। त्यस्तै सचिवहरू योगेश भट्टराई र गोकर्ण विष्टले पनि पोखरेलकै पक्षमा वकालत गरिरहेका छन्। यीहरूले समर्थन गरिराखेको स्रोतले बताएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन सुरक्षाका लागि भर्ना गरिने जनशक्तिलाई अब निर्वाचन प्रहरी नामकरण गरिने भएको छ। नेपाल प्रहरी मातहत भर्ना गरिने यस्तो जनशक्तिलाई विगतमा म्यादी प्रहरी भनिने गरिएको थियो। गृह मन्त्रालयले आगामी प्रतिनिधि सभा निर्वाचनको सुरक्षार्थ भर्ना गर्न लागि जनशक्तिलाई निर्वाचन प्रहरीको पहिचान दिने निर्णय गरेको मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिए। म्यादी प्रहरीको साटो निर्वाचन प्रहरी नामकरण गरेर 40 दिनको कार्य अवधिसहित भर्ना गरी गरी प्रक्रिया अगाडि बढाइएको छ। नामकरण नै सबै थोक त होइन, तर म्यादीको साटो निर्वाचन प्रहरी राख्दा एक किसिमको अपनत्व हुन्छ। जुन कामका लागि खटिएको हो त्यसको पहिचान पनि झल्कन्छ। गृह मन्त्रालयका अनुसार निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी मापदण्ड 2082 को मस्यौदा प्रहरी प्रधान कार्यालयबाट बन्ने क्रममा छ। प्रहरी मातहत रहने गरी निर्वाचन प्रहरीलाई छनौटदेखि मत परिणाम नआउन्जेलसम्म कार्यविधि गणना गरेर खटाइनेछ। यसरी खटिने सुरक्षाकर्मीलाई प्रहरी जवानले पाउने आधारभूत तलब अनुसार पारिश्रमिक दिनेछ भने जवानले तत्त जिल्लामा पाउने स्केल अनुसार राशन भत्ता दिनेछ। विगतमा अपनाइएका अभ्यास अनुसार पोसाक भत्ता, यात्रा गर्दा सवारी भत्ता पनि उनीहरूलाई दिनेछ। 2079 को प्रतिनिधि सभा निर्वाचनमा खटिएका म्यादीलाई 40 दिनको कार्यअवधि तोकेर प्रतिदिन 869 रुपियाँका दरले 34,760 रुपियाँ पारिश्रमिक दिएको थियो। राशन बापत 7,200 र हिमाली जिल्लाको हकमा जिल्लाको न्यूनतम राशन दर अनुसार रकम दिएको थियो। तोकिएको पोसाक 6,000 र ज्याकेट किन्न थप 1,000, यातायात खर्च बापत 1,000 र 3 दिनका लागि दैनिक 300 को दरले खाजा खर्च उपलब्ध गराइएको थियो। आसन्न निर्वाचनमा करिब 1,30,000 निर्वाचन प्रहरी भर्ना गर्ने सरकारले तयारी थालेको छ। गृह मन्त्रालयका अनुसार 2079 को प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा 1,15,000 म्यादी प्रहरी भर्ना गरिएको थियो। त्यही वर्ष सम्पन्न स्थानीय तह निर्वाचनमा करिब 1 लाख म्यादी प्रहरी भर्ना भएका थिए। त्यसअघि 2074 को प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि करिब 98,000 र त्यही वर्षको स्थानीय तह निर्वाचनमा 75,000 तथा 2070 सालमा सम्पन्न दोस्रो संविधान सभा निर्वाचनमा 45,000 म्यादी प्रहरी भर्ना गरिएको थियो।